नमस्कार आदरणीय साथीहरू सबैजनालाई म युवराज सफलको तर्फबाट हार्दिक नमस्कार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा प्रारम्भिक रूपमा दोषी ठहर भएको भन्दै यतिखेर जेलमा रहेका छन्। रवि लामिछाने थुनामा रहेदेखि रवि लामिछानेका समर्थकहरू, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत भन्ने गरेको छ कि अब रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेलाई सरकारले फसाएको छ। तथ्य प्रमाण कारणसहित रवि लामिछाने जेलमा रहेको कुरा सबैलाई थाहै छ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी र यसका समर्थकहरूले जबरजस्त रवि लामिछाने निर्दोष हो भन्दै आएका छन्। उनीहरूले राजनीतिक प्रतिशोध भएको समेत बताउने गरेका छन्। यदि रवि लामिछाने माथि लागेको सङ्गठित अपराध, त्यसपछि आएर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछाने निर्दोष करार भयो भने, रवि लामिछानेले सफाइ पायो भने रवि लामिछाने तत्काल जेलबाट निस्किँदैछन्। रवि लामिछानेको मुद्दामा कुनै पनि दोष देखिएन, उनी निर्दोष देखिए भने उनी सफाइ पाएर तत्काल जेल मुक्त हुने भएका छन्। रवि लामिछानेले आफ्नो मुद्दामा सफाइ पाए भने रवि लामिछाने जेल मुक्त हुने भएका छन्, थुना मुक्त हुने भएका छन्। धन्यवाद, नमस्कार।